नमस्कार, यो एबी न्युज खबरको संकेत हो। तपाई अहिले एबी न्युज एट 2 मा हुनुहुन्छ। म एलिजा लामिछाने। प्रारम्भमा मूल खबर। आगामी निर्वाचनमा बहुमत ल्याउन एमाले गाउँ गाउँमा छिरेको नेता रायमाझीको भनाई। वर्तमान गठबन्धनले देशमा संकट निम्त्याउने नेता भट्टराईको दावी। प्रतिपक्षमा पुगेको नेपाली कंग्रेस 2 महिनामै फेरि सत्ताको केन्द्रमा। माओवादी अध्यक्ष दाहालको अस्थिरताको कारण केन्द्रदेखि प्रदेशसम्म अन्यल। शहीद स्मारक ए डिभिजन लिगमा आज 3 खेल हुँदै पहिलो खेलमा एपीएफ र 3 स्टार क्लब बीच प्रतिस्पर्धा। अब खबरको सिलसिला प्रारम्भ गरौं एमाले नेता रायमाझीको भनाई सम्बन्धी प्रसंगबाट। नेकपा एमालेका सचिव टोपबहादुर रायमाझीले अबको निर्वाचनमा बहुमत ल्याउने लक्ष्यको साथ एमाले मिसन ग्रासरुट कार्यक्रम सञ्चालन गरेको बताएका छन्। शनिबार अर्घाखाँचीमा प्रेस चौतारी नेपालले गरेको पत्रकार सम्मेलनमा सचिव रायमाझीले राष्ट्रको लक्ष्य प्राप्त गर्न सुखी नेपाली समृद्ध नेपाल बनाउन र एमाले आफ्नो पालामा गरेका कामको बारेमा जानकारी दिन ग्रासरुट अभियान सञ्चालन गरिएको बताएका हुन्। उनले आगामी निर्वाचनमा एकल बहुमत आउने गरी गाउँ गाउँमा पुगेर संगठन बनाउने पनि बताए।
यसको आगामी लक्ष्य के हो भनेदेखि मिसन ग्रासरुट त तलसम्म पुगेर चुस्त दुरुस्त बनाउने कुरा हो। त्यो चुस्त र दुरुस्त बनाएर के गर्ने भन्दाखेरि आगामी निर्वाचनमा यो देशकै नेतृत्व गर्ने स्थितिमा पुर्याउने, चाहे त्यो गठबन्धन भएर आओस्।
सो अवसरमा एमाले स्थायी कमिटी सदस्य तथा विदेश विभाग प्रमुख डाक्टर राजन भट्टराईले राष्ट्रपतिको निर्वाचनमा पार्टीको हुइप नलाग्ने भएकाले सुभाष नेम्वाङको जित हुने दावी गरे। उनले वर्तमान गठबन्धनले देशमा संकट निम्त्याउने दावी समेत गरे।
हाम्रो जस्तो निर्वाचन प्रणाली जहाँ 60% प्रत्यक्षतर्फ छ, 40% समानुपातिकतर्फ छ, यो 60-40 को स्थितिमा एउटै पार्टीको एब्सोल्युट मेजोरिटी अर्थात् पूर्ण बहुमत आउने स्थिति बन्दो रहेनछ। धेरै ठाउँका अनुभवले त्यो देखा, एकदमै रेयर ठाउँमा मात्रै, कहिलेकाहीँ अकेजनल रूपमा मात्रै त्यो खालको स्थिति देखिएको छ।
कार्यक्रममा नेकपा एमालेका पोलिट ब्युरो सदस्य सूर्य थापा, विमला घिमिरे, जिल्ला अध्यक्ष पीताम्बर भूषाल लगायतको सहभागिता रहेको थियो। सर्वोच्च अदालतले प्रधानमन्त्री तथा नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल विरुद्धको रिट दर्ता गर्न आदेश दिएको छ। न्यायाधीशद्वय ईश्वरप्रसाद खतेौडा र हरिप्रसाद फुयालको इजलासले शुक्रबार सर्वोच्च अदालत प्रशासनलाई दाहालको अभिव्यक्ति विरुद्ध पेश भएको रिट दर्ता गर्न आदेश दिएको हो। दाहालले 2076 को माघीको अवसरमा खुला मञ्चमा द्वन्द्वका क्रममा मारिएका 17,000 मध्ये आफूले 5,000 को जिम्मा लिन सक्ने बताएका थिए। त्यसविरुद्ध अधिवक्ता द्वय कल्याण बुढाथोकी र ज्ञानेन्द्र राज आरणले छुट्टा छुट्टै रिट निवेदन पेश गरेका थिए, जसलाई सर्वोच्च प्रशासनले 2079 कार्तिक 24मा दरपिट गरेको थियो। त्यसविरुद्ध निवेदक द्वयले सिधै सर्वोच्चको इजलासमा निवेदन दिएका थिए। त्यही निवेदनमाथि सुनवाई गर्दै शुक्रबार न्यायाधीश द्वय खतेौडा र फुयालको इजलासले दर्ता गर्न आदेश दिएको हो। सर्वोच्चको आदेशसँगै अब प्रधानमन्त्री दाहाललाई फौजदारी कसुरमा पक्राउ गरी अनुसन्धान गर्न माग गर्दै लगिएको रिट दर्ता हुने भएको छ। अधिवक्ता आरणले आइतबार मुद्दा दर्ता गर्ने तयारी गरेका छन्। नेपाली कंग्रेसका महामन्त्री गगन थापाले अब बन्ने राष्ट्रपतिलाई विगतको जस्तो गल्ती गर्ने छुट नभएको बताएका छन्। आगामी राष्ट्रपति निर्वाचनको सन्दर्भमा 8 दलले शुक्रबार काठमाडौँमा गरेको बागमती प्रदेश सभाका सदस्यको लागि अभिमुखीकरण कार्यक्रममा थापाले विगतमा राष्ट्रपतिको संस्थाबाट धेरै त्रुटि भएको भन्दै अबको राष्ट्रपतिलाई गल्ती गर्ने छुट नभएको बताएका हुन्। उनले जनताको लागि परिणाममुखी काम गर्न सके गठबन्धनले औचित्य पुष्टि गर्ने नपर्ने बताए। उनले गठबन्धन परिवर्तन गरेकोमा प्रधानमन्त्री पुष्पकमल दाहाल र माधव नेपालको प्रशंसा समेत गरे।
प्रधानमन्त्री पुष्पकमल दाहाललाई प्रधानमन्त्री हुने कुरा नै महत्त्वको कुरा थियो र त्यो कुरा नै प्राथमिक कुरा थियो, प्रधान कुरा थियो भने यो गठबन्धनमा आइराख्नै पर्दैन थियो, यो गठबन्धन बनाउनै पर्दैन थियो। माओवादी केन्द्रले उपराष्ट्रपति पनि पाउँथ्यो, माओवादी केन्द्रले अहिले त्यस्तै पर्यो भने नेकपा एमालेको समर्थनमा 5 वर्ष प्रधानमन्त्री।
महामन्त्री थापाले राष्ट्रपतिको निर्वाचनपछि गठबन्धन भत्किने र नेपाली कंग्रेसको नेतृत्वमा सरकार बन्ने भनेर भ्रम फैलाइएको भन्दै त्यस्तो भ्रममा नपर्न आग्रह समेत गरे।
जब केपी ओली भइसकेको नेतृत्व व्यवस्थापन भइसकेको निम्ति
उनले वर्तमान गठबन्धन भत्काउने धराप नथाप्न चेतावनी समेत दिए।
नेपाली कङ्ग्रेस पार्टीसँग कोही अब चकचक गर्न नआए हुन्छ, कोही चल्न नआए हुन्छ। 5 वर्ष यो कहीँ कतै जे समझदारी गरेर अस्ति आएका छौँ, कहीँ कतै कुनै पनि ठाउँमा कसै कोही धराप थाप्न नआए पनि हुन्छ र कसैले यसलाई अल्मलाउन नखोजे पनि हुन्छ र कोही नअल्मलिने पनि हुन्छ।
कार्यक्रममा नेकपा माओवादी केन्द्र बागमती प्रदेश सभा संसदीय दलका नेता एवं बागमती प्रदेशका मुख्यमन्त्री शालिग्राम जमकटेलले माओवादी केन्द्रका सबै बागमती प्रदेश सभा सदस्यहरूको मत राष्ट्रपतिको उम्मेद्वार रामचन्द्र पौडेललाई जाने प्रतिबद्धता गरे।
हामी सबैले सम्मान गर्ने, कतै विवादमा नपरेको, कतै पनि तपाईँको चाहिँ आफ्नो स्वार्थको निम्ति काम नगरेको, 14 वर्ष जेल बसेको एउटा त्यागी नेताको छवि बनाउनु भएको एउटा व्यक्तित्व अहिले राष्ट्रपतिको उम्मेदवार हुनुहुन्छ। तपाईँ हामीले उहाँलाई भोट हाल्न पाउनु भनेको यो गर्वको विषय पनि हो।
उनले निर्वाचनको बेलामा अनेक खालका भ्रमहरू छरिने भएकाले त्यसप्रति सचेत हुन सबै सांसदहरूलाई आग्रह समेत गरे। माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाललाई रिझाउन नसकेकै कारण केन्द्रदेखि प्रदेशसम्म प्रतिपक्षको बेन्चमा पुगेको कंग्रेस छोटो समयमा नै सत्तामा फर्किएको छ। एमाले माओवादी गठबन्धन फुटाउँदै कंग्रेस सत्तामा फर्किनुमा नेतृत्वको दूरदर्शिता र सात दलीय गठबन्धनभित्रको ठूलो दल एमाले सरकारलाई दिएको अनावश्यक दबाव कारक रहेको विश्लेषण गरिएको छ।
आम निर्वाचनपछि पाँच दलीय गठबन्धनभित्र प्रधानमन्त्री को बन्ने र कुन पार्टीबाट बन्ने भन्ने विषयमा खटपट हुँदा नेपाली कंग्रेस केन्द्रदेखि प्रदेशसम्म प्रतिपक्षको बेन्चमा पुग्यो। यता माओवादी अध्यक्ष पुष्पकमल दाहाल नेकपा एमालेलाई साथमा लिएर प्रधानमन्त्री बन्न सफल भए। दाहाल प्रधानमन्त्री बन्नका लागि एमालेसँग गरिएको सहमति अनुसार प्रतिनिधि सभाको सभामुख एमालेबाट निर्वाचित भए 7 प्रदेशमध्ये 4 प्रदेशको नेतृत्व र प्रदेशसभाका 2 सभामुख पनि एमालेको भागमा पर्यो। तर छोटो समयमा नै देखिएको सत्तारूढ गठबन्धनभित्रको खटपटका कारण नागरिक उन्मुक्ति पार्टीले विश्वासको मत नदिँदा सुदूरपश्चिम प्रदेशमा एमाले नेतृत्वको सरकार 29 दिनमा नै ढल्न पुग्यो। आम निर्वाचनमा सबैभन्दा ठूलो दल बन्दा बन्दै पनि माओवादी अध्यक्ष दाहाललाई रिझाउन नसक्दा प्रतिपक्षको हैसियतमा पुगेको कंग्रेस यही सुदूरपश्चिम प्रदेशबाट सत्तामा फर्किन सफल भयो। सात दलीय गठबन्धन बनेको 2 महिनामा नै नयाँ परिस्थिति सिर्जना हुनुमा एमाले दाहाल नेतृत्वको सरकारमाथि दिएको अनावश्यक दबाव र प्रतिनिधि सभा विघटन सही थियो भन्ने दावी कारक रहेको कतिपयको बुझाइ छ।
एउटा कुरा त उहाँले के भन्नु भने हाम्रो नियन्त्रणभन्दा बाहिर यो सरकार छैन र हामीले जे भन्छौँ त्यो मान्नुपर्छ, यो सरकारले त्यो बिर्सनु हुँदैन भनेर सार्वजनिक रूपमा जुन भाषण गर्नुभयो एउटा कुरा त्यो। दोस्रो कुरा उहाँले के भन्नुभयो भने हामीले गरेको दुईचोटि भङ्ग गरेको संसद सही थियो, हाम्रो भङ्ग गर्ने जुन काम हो त्यो सही थियो, सिफारिस गर्ने जुन काम भयो त्यो सही थियो भनेर उहाँ बोलिदिनु भयो।
सुदूरपश्चिम प्रदेशमा नेतृत्व सम्हालिसकेको कंग्रेसले राष्ट्रपतिको निर्वाचनपछि केन्द्रदेखि कोशी प्रदेश, गण्डकी प्रदेश र लुम्बिनी प्रदेशमा पनि नेतृत्व गर्ने देखिन्छ। नेतृत्वको दूरदर्शिताका कारण नै छोटो समयमा सत्तामा फर्किन कंग्रेस सफल भएको नेताहरूको बुझाइ छ।
यो 2 महिनाको अवधिमा प्रधानमन्त्रीलाई यति न ठुलो झस्काउनु भयो, चस्काउनु भयो कि विगतलाई स्मरण गराउन बाध्य पार्नुभयो। त्यसले गर्दाखेरि चाहिँ हाम्रा प्रयासहरू, हाम्रा नेताका प्रयासहरू त छँदैछन्, तर यसको अलावा सबैभन्दा बढ्ता मुख्य भूमिका चाहिँ नेकपा एमालेका अध्यक्ष स्वयं केपी ओली यसको लागि जिम्मेवार हुनुहुन्छ भन्ने मलाई लाग्छ।
पुस 26मा प्रधानमन्त्री दाहाललाई विश्वासको मत दिएर सत्ता गठबन्धनको डुङ्गामा प्वाल पार्न सफल भएको कंग्रेसले नाटकीय परिवर्तन नभए राष्ट्रपति पनि पाउने पक्कापक्की छ। तर कंग्रेसको यो सफलता कति समयसम्म कायम रहन्छ त्यो भने अहिले नै अनुमान गर्न कठिन छ। क्यामेरामा कुमार मानन्दरका साथमा सरोज बस्याल, काठमाडौँ।
पुस 10 को माओवादी अध्यक्ष दाहाल नेतृत्वमा नयाँ सरकार गठनपछि राजनीतिक स्थायित्व होला भन्ने अपेक्षा थियो, तर साबिकको गठबन्धनभित्र राष्ट्रपति पदकै लागि हानथाप हुँदा सरकार अल्पमतमा परेको छ भने मुलुक थप अस्थिरतातर्फ धकेलिएको छ।
प्रतिनिधि सभाको गणितले कुनै पनि दलको बहुमत प्राप्त सरकार बन्ने अवस्था छैन। संविधानको धारा 76 को उपधारा 2 बमोजिम माओवादी नेतृत्वमा सरकार गठन भएको थियो, तर 2 महिना नपुग्दै गठबन्धनभित्र खटपट भएपछि सरकार अल्पमतमै पुगेको छ। राष्ट्रपति पदकै लागि भएको मतमतान्तरणले नयाँ समीकरणमा दलहरू पुगेका छन्। पटक पटक समीकरण बदल्ने दौडमा माओवादी अग्रस्थानमा रहेको छ। कहिले एमालेसँग त कहिले कंग्रेससँगको हात मिलाउँदै माओवादी आएको छ। अस्थिरताको परिचय बनाएका प्रधानमन्त्री दाहालले यही फागुन 12 गते एमालेलाई धोका दिएर पुरानो समीकरण बिउताएका छन्। आफ्नो अस्तित्वका लागि माओवादीले कहिले कंग्रेस त कहिले एमालेलाई साथ दिएको तर्क गर्छन् प्रधानमन्त्रीका राजनीतिक सल्लाहकार हरिबोल गजुरेल।
प्रधानमन्त्रीको बुझाइ के छ भने माओवादी त्यसकारण चाहिँ उसले अहिलेसम्म दुईचोटि संविधान सभाको चुनाव गराउनु यता र उता नगरेको भए त्यो सम्भव थिएन। कहिले अगाडि बढ्ने कहिले पछाडि हट्ने गरेर नै एउटा आफ्नो अस्तित्व पनि धानिरहेको छ, यसले आफ्नो जिम्मेवारी बोध पनि गरिरहेको छ।
यही फागुन 12 गतेको बालुवाटार बैठकले सत्ता समीकरण बदलियो। एमालेको ठाउँमा कंग्रेस लगायतका दलहरू आए। पुरानो गठबन्धनमा थप 3 दल थपिए। तिनै दलको हात समाएर सरकार चलाउने दाउमा छन् प्रधानमन्त्री दाहाल। संसदमा 32 सिट मात्रै भए पनि निर्णायक तहमा माओवादी छ यति बेला। माओवादी सानै दल भए पनि माओवादी अध्यक्ष दाहालले अस्थिरतामा अवसर छोप्ने गरेको दावी गर्छन् राजनीतिक विश्लेषक मुमाराम खनाल।
प्रचण्डको जुन चाहिँ व्यवस्थापन हो, प्रचण्डको असुरक्षा हो भनौँ न, पदको असुरक्षा अथवा अरू के के को असुरक्षा हो, त्यो असुरक्षाले उनलाई चाहिँ एक ठाउँबाट अर्को ठाउँमा गइरहनु पर्ने बनाउँछ कि प्रचण्डको चाहिँ थायी व्यवस्थापन बिना नेपालको राजनीतिक स्थिरताको चाहिँ कल्पनै नगरौँ अहिले।
जनताले स्थायित्वको लागि मत दिएका थिए, तर दलहरूले जनताको मतको पटक पटक दुरुपयोग गर्दै आए। यसैमा पनि माओवादी हरेक चुनावमा दुप्लाउँदै गएको छ। तैपनि सत्ताको वरिपरि निर्णायक शक्ति बन्ने गरेको छ। यसले माओवादीलाई सत्तामा मस्ती गर्ने मौका त मिलेको होला, तर देश र जनताले सधैँ अस्थिरता भने थेग्न परिरहेको छ। एलिजा कुताल, काठमाडौँ।
डेढ सातादेखि चलिरहेको मिथिला माध्यमिकी परिक्रमा नेपालको विभिन्न स्थानको परिक्रमा गरी आज भारततर्फ प्रस्थान गरेको छ। हरेक वर्ष हुने परिक्रमामा भक्तजनले 15 दिनमा नेपालको 105 र भारतको 28 गरी कुल 133 किलोमिटरको दूरीमा पैदल यात्रा गर्ने गर्दछन्। नेपालको अन्तिम परिक्रमा क्षेत्र धनुषाको औरहीमा ठूलो मेला लागेको थियो। नेपाल भारतका हजारौं व्यक्ति सो मेला हेर्न आएका थिए।
परिक्रमाको क्रममा जुन दर्शनार्थीहरू डोला चाहिँ अहिले औरहीमा आएका छन्। औरहीमा म यहाँ पुगेको छु र औरहीमा चाहिँ यसै गरी चाहिँ स्थानीयवासीहरू परिक्रमामा बसेका छन् र परिक्रमाको क्रममा 15 दिनसम्म चाहिँ धनुषा, महोत्तरीका विभिन्न जिल्लाहरू र साथै भारतमा चाहिँ घुम्ने परम्परा रहेको छ।
बहुत बढ़िया भेलनि, खाना पीना के सुविधा है, बहुत घूमना फिरना है। भगवान के जानकी महारानी के डोला जाइ छै, ओहिमे देखे में बहुत सुविधा लगै छै, बहुत बढ़िया लगै छै।
परापूर्व कालदेखि सञ्चालनमा रहेको नेपाल र भारत सीमासँग जोडिएको सबभन्दा ठुलो यात्रा जसलाई महाकुम्भ पनि भनिन्छ, त्यो महाकुम्भमा दर्जनौं सङ्घ संस्थाहरू, यहाँको स्थानीयवासीहरू, युवा क्लबहरू आफ्नो स्वास्थ्य शिविर लगायतको सेवा शिविरहरू राखेको छ।
डोला चाहिँ विभिन्न ठाउँमा जसरी चाहिँ बसाहरूमा पुग्छन्, राति विश्राम गर्छन्, त्यो डोलाका लागि चाहिँ विभिन्न ठाउँहरूमा यसरी नै चाहिँ घरहरू बनाएको छ। यो घरभित्र चाहिँ डोला राखिएको हुन्छ र यो डोला मै चाहिँ फेरि बिहान चाहिँ एउटा चाहिँ यिनीहरूको चाहिँ डोलालाई उठाएर लग्ने गर्छन् र त्यसपछि चाहिँ फेरि त्यो स्थलमा चाहिँ यसरी घर बनाएको ठाउँमा राख्ने गर्छन्। एभी न्युज खबरका लागि सुजित कुमार झा, जनकपुर धाम।
खबरको सिलसिला अझै जारी छ, हामी सँगै रहनुहोला। अब बाँकी खबर। काठमाडौँको थानकोट चन्द्रागिरी चितलाङ सडक खण्डमा यातायातका साधनको चाप बढेको छ। कान्ति लोकपथ अन्तर्गत ललितपुरको बागमती र भट्टे डाँडामा सडक मर्मतको कारण केही दिन यातायात बन्द गरेपछि थानकोट चन्द्रागिरी चितलाङ सडक खण्डमा सवारीको चाप बढेको हो। चन्द्रागिरी नगरपालिका वडा नम्बर 6 र 7 मा पर्ने चेकपोस्ट सडकमा सानो ठूलो सवारी साधनको कारण चाप बढेको हो। साँगुरो सडकमा दुईतर्फी सवारी साधन कुर्न थालेपछि पैदल हिँड्न समेत मुस्किल परेको छ। भीमफेदी कुलेखानी सडक मर्मतको लागि करिब 1.5 महिना अघिदेखि कुलेखानी सडक खण्डको फाखेल र सिस्नेरी सडक खण्ड मर्मत गर्न थालिएसँगै हेटौँडाबाट काठमाडौँतर्फ जाने सवारी साधनलाई चितलाङ थानकोट सडक भएर सञ्चालन गरिँदै आएको छ। राष्ट्रिय सभाका अध्यक्ष गणेश प्रसाद तिमल्सिनाले मुलुकमा विद्यमान भ्रष्टाचार अन्त्यको लागि राजनीतिक दलहरूबीच राष्ट्रिय सहमति आवश्यक रहेको बताएका छन्। संसदमा प्रतिनिधिहरू गर्ने राजनीतिक दल र राज्यको माथिल्लो निकायमा रहेका प्रमुखहरूले भ्रष्टाचारीलाई कारबाही गर्ने गरी सहमति गर्नुपर्ने पनि उनले स्पष्ट पारेका छन्। भ्रष्टाचार विरुद्ध सांसदहरूको विश्वव्यापी संगठन नेपाल च्याप्टरले शुक्रबार काठमाडौँमा आयोजना गरेको कार्यक्रममा अध्यक्ष तिमल्सिनाले 2046 साल यताका भ्रष्टहरूलाई छानबिन गरी कारबाही गर्न दलहरू तयार हुनुपर्ने बताए।
आएको छन्। जे जे विषयमा, चाहे त्यो विमान खरिदमा होस्, मर्मतमा होस्, कहीँ नियुक्ति गर्दा होस्, कुनै कारबाही गर्दा के गर्दा यावत कुराहरू छन्, कहीँ जग्गाका कुरा हुन्, कहीँ के हुन्, ती सबैलाई डल्लोमा राखेर यिनको एकदम स्वतन्त्र छानबिन गरौँ। हामी जो परे पनि जेल जाने कारबाही गर्न तयार छौँ भनेको भन्न सकाउन सकिन्छ हामीले। त्यो सहमतिको राष्ट्रिय सहमति, जनताको लागि त्यो सहमति।
अध्यक्ष तिमल्सिनाले भ्रष्टाचार नियन्त्रणको लागि अख्तियार दुरुपयोग अनुसन्धान आयोग जस्ता निकायहरूलाई सशक्त बनाउनु पर्नेमा पनि जोड दिए। उपप्रधान एवं भौतिक पूर्वाधार तथा यातायात मन्त्री नारायण काजी श्रेष्ठले भ्रष्टाचारको अन्त्य गरी देशमा सुशासन स्थापित गर्नु सरकारको मुख्य लक्ष्य रहेको बताएका छन्। शुक्रबार दोलखा महोत्सवको उद्घाटन गर्दै मन्त्री श्रेष्ठले सरकारले भ्रष्टाचारको अन्त्य गरी मुलुकमा सुशासन स्थापित गर्न मन्त्रालयका सचिवदेखि स्थानीय स्तरका कर्मचारीहरूलाई समेत सचेत गराउने अभियान चलाउने योजना बनाएको बताए। उनले राष्ट्रिय स्वाधीनता, संविधानको रक्षा र शान्ति प्रक्रियाका बाँकी काम पूरा गरी परिणाममुखी सामाजिक आर्थिक विकास गर्न सरकार लागि परेको बताए।
सुशासन बिना विकास र समृद्धिलाई फड्को मार्न सकिन्छ भन्नेमा सरकारलाई विश्वास छैन। सरकार त्यसमा दृढ छ कि अब सुशासन स्थापित गरेर, भ्रष्टाचारमाथि प्रभावकारी नियन्त्रण गरेर, भ्रष्टाचारीहरूमाथि कारवाही गरेर, भ्रष्टाचारीहरू समाजमा सम्मानित नहुने स्थिति सिर्जना गरेर हामी विकासको पाइलामा तीव्र ढङ्गले अगाडि बढ्न चाहन्छौँ।
देशको अर्थतन्त्रको अवस्था सन्तोषजनक नरहेको उल्लेख गर्दै उपप्रधानमन्त्री श्रेष्ठले संघीय, प्रदेश र स्थानीय सरकारले जनमैत्री समय सापेक्ष उत्पादनमूलक कार्यक्रम सञ्चालन गर्न आवश्यक रहेको बताए। कार्यक्रममा चेम्बर अफ कमर्स दोलखाका अध्यक्ष विष्णु श्रेष्ठले कोभिडपछि व्यापार व्यवसाय अझै लयमा नआएकाले आर्थिक चहलपहल बढाउन महोत्सव आयोजना गरिएको बताए। महोत्सवमा विभिन्न जात जातिहरूको प्रतियोगितात्मक झाँकीहरू, राष्ट्रिय तथा स्थानीय स्तरका कलाकारहरूको प्रस्तुति, आर्थिक, कृषि, पशु, पर्यटन र जलविद्युतको सम्भावनाको बारेमा बहस छलफल गरिने आयोजनाले जनाएको छ।
सुशासन बिना।
दाङको घोराही तुलसीपुरमा चार लेन सडक निर्माण नभएको भन्दै स्थानीय आन्दोलनमा उत्रिएका छन्। घोराही नारायणपुरका स्थानीयले अविलम्ब चार लेन सडक निर्माण पूरा गर भन्दै नाराबाजी गरेका छन्। चार लेन सडक विस्तार 4 वर्ष अघिदेखि प्रारम्भ भए पनि निर्माण कम्पनीले आयोजना अलपत्र पारेको हो। घोराहीको बबई नदीदेखि तुलसीपुरको हात्ती खौवासम्म करिब 29 किलोमिटर सडकमध्ये 10% पनि भौतिक प्रगति भएको छैन। भारतीय एक्जिम बैंकको ऋण सहयोगमा निर्माण गर्न थालिएको यो चार लेन सडकको लागत रकम 1,61,13,52,953 रहेको छ। सडक निर्माणको ठेक्का भारतको तथ्य इन्जिनियरिङ एन्ड इन्फ्रा प्रोजेक्ट प्रणालीले लिएको छ। सडक विस्तार यता मात्रै सडकका खाल्टोमा परेर 25 जनाको ज्यान गइसकेको छ भने करिब 100 जना दुर्घटनामा परी घाइते भएका छन्।
मोतीदेवी स्मृति केन्द्रले 113औं अन्तर्राष्ट्रिय श्रमिक महिला दिवसको अवसरमा प्रेरणादायी महिलाहरूलाई सम्मान गरेको छ। शुक्रबार काठमाडौँमा आयोजित एक कार्यक्रमका बीच नेकपा एमालेका अध्यक्ष केपी ओलीले प्रेरणादायी महिलाहरूलाई सम्मान गरेका हुन्। कार्यक्रममा अध्यक्ष ओलीले विभिन्न साधना संकल्पबाट देशका लागि योगदान दिएका महिलाहरूको चर्चा गर्दै संसारमा कुनै पनि कुरा असम्भव नरहेको तर यसको लागि प्रयास आवश्यक रहेको बताए।
न हिमाल बिना अभ्यास चढिन्छ, न धावन गरिन्छ, न अल्ट्रा धावन गरिन्छ, न आर्ट गरिन्छ, न नृत्य गरिन्छ, न हेडमास्टर भएर प्रिन्सिपल भएर न व्यवस्थापन गर्न सकिन्छ, न विद्यार्थी शिक्षक अभिभावक सबलाई मिलाएर त्यसरी लान सकिन्छ। त्यो सबैका लागि अथक प्रयास, डिटर्मिनेसन चाहिन्छ, अभ्यास चाहिन्छ।
कार्यक्रममा समाजसेवी सावित्री थापा, शिक्षामा उल्लेखनीय भूमिका निर्वाह गरेका निरकेशरी श्रेष्ठ, नृत्य क्षेत्रकी बेटी बज्राचार्य, पर्वतारोहणमा लाक्पा फुटी शेर्पा, राजनीतिमा सुशीला श्रेष्ठ लगायतलाई सम्मान गरिएको थियो। कार्यक्रममा प्रेरणादायी महिलाहरू नामक पुस्तक लोकार्पण र प्रेरणादायी महिलाहरूको विषयमा तयार गरिएको वृत्तचित्र सार्वजनिक गरिएको थियो। महोत्तरीको मनरा सिस्वा नगरपालिकाले संस्कृति र संस्कार संरक्षणको लागि पालिकाभित्रका छात्र छात्रालाई युवा संस्कार शिविर सञ्चालन गरेको छ। समाजबाट हराउँदै गएको मानवीय गुण, मूल्य, मान्यता र सनातन धर्म संस्कृति लगायतका विषयमा विद्यार्थीलाई सजग र सचेत गराउने उद्देश्यले शिविर सञ्चालन गरिएको हो।
नगरपालिकाले नगर क्षेत्रका 27वटा विद्यालयका कक्षा 9, 10 र 11 र 12 मा अध्ययनरत छात्र छात्राहरूलाई एकै थलोमा राखेर योग शिक्षा, कुलतबाट मुक्ति, विभिन्न मानवीय गुण, मूल्य, मान्यता र सनातन धर्म संस्कृतिको पालनाका साथ सभ्य र सुन्दर जीवन निर्माणका आधारभूत कुराहरू सिकाइरहेको छ। शिविरले आफ्ना पालिकाभित्र अध्ययनरत 12,000 विद्यार्थी युवा युवतीमा परिवर्तन आउने, कुलत र दुर्व्यसनबाट मुक्त हुने तथा सभ्यता र संस्कृतिले सुसज्जित समाज निर्माणमा सहयोग पुर्याउने अपेक्षा नगरपालिकाले गरेको छ।
के अरे सुविचारी र त्यो संस्कारवान हुँदैन। खास गरी युवाहरू जबसम्म संस्कारवान हुँदैन तबसम्म चाहिँ कुनै देशको, कुनै राष्ट्रको र कुनै पालिकाको र कुनै समुदायको विकास सम्भव छैन। त्यस कारणले पहिला यो युवाहरूलाई, विद्यार्थीहरूलाई कसरी चाहिँ संस्कार बनाउन सकिन्छ र यो संस्कारवान भयो भने हाम्रो चाहिँ पालिका मात्र होइन, यो देश र यो खास गरेर सम्पूर्ण राष्ट्रको पनि उन्नति हुनेछ भन्ने मैले विश्वास राखेका छु।
एक सातासम्म सबै विद्यार्थीहरूलाई मोबाइल, टेलिभिजन र अन्य सबै मनोरञ्जनका आधुनिक साधनबाट टाढा राखेर सभ्यता र संस्कार सिकाइँदैछ। शिविरमा सहभागी छात्र छात्राहरूले प्रत्येक दिन बिहान 4 बजे उठेर योगा गर्ने र विभिन्न संस्कारका कुराहरू सिकिरहेका छन्। शिविरबाट विद्यार्थीहरूले मानवीय गुण, सनातन धर्म संस्कृतिको पहिचान, कुलतबाट मुक्त भएर मूल्य मान्यताका साथ जीवन बिताउन ज्ञान प्राप्त गर्ने विश्वास व्यक्त गरिएको छ। शिविरमा सहभागीहरूले पनि जीवनमा कहिले पनि कुलतमा नफस्ने, अरूलाई फस्न नदिने तथा आफूले सिकेका ज्ञान गुणका कुराहरू आआफ्ना अध्ययनरत विद्यालय, बस्ने ठाउँ, टोल, छिमेक र समाजमा फैलाउने प्रण गरेका छन्। उनीहरूले सभ्य, भव्य र गौरवशाली राष्ट्र निर्माणका लागि सधैँ तत्पर रहने प्रतिबद्धता समेत जनाएका छन्।
यसको खराब नकारात्मक पक्षहरू सिकाउँछु हैन, नकारात्मक पक्ष के के छ त्योहरू भन्छु उनीहरूलाई र यस्तै योगहरूको बारेमा पनि उनीहरूलाई योगको तालिम पनि दिन्छु।
लागु औषध दुर्व्यसन, धुम्रपान, मद्यपान, सामाजिक सञ्जालहरूको सुरक्षित प्रयोग, महिला तथा बालबालिकाहरू विरुद्ध हुने अपराध, सामाजिक अपराध, घरेलु हिंसा, विद्यालयमा हुन सक्ने बाल यौन दुर्व्यवहार लगायतका घटना रोक्नका लागि यस्ता शिविरहरू अन्य पालिकाहरूले पनि आयोजना गरे समाज र देशकै उन्नति र प्रगतिमा सहयोग पुग्नेछ। महोत्तरीबाट कमलेश मण्डलको रिपोर्ट।
कोभिडको कारण सुस्ताएको रूपन्देहीको मौरी पालन व्यवसाय पुनः लयमा फर्किन थालेको छ। तर व्यावसायिक रूपमा मौरी पालन गर्दै आएका किसानहरू भने चरन र सुरक्षाको समस्या रहेको बताउँछन्। रूपन्देहीको रामापुर मौरी केन्द्र जिल्लाकै उत्कृष्ट मध्येको एक हो। यहाँ करिब 500 घार मौरी छन्।
कम मेहनतमै राम्रो आम्दानी लिन सकिने भएको कारण यस क्षेत्रका किसानहरू मौरी पालनप्रति आकर्षित भएका हुन्। तर उनीहरू मौरी पालनको लागि चरन र सुरक्षाको समस्या भएको बताउँछन्।
मौरीको बारेमा जहाँ कहीँ राख्यो भने त्यहाँ चाहिँ हाम्रो तोरी खाइदिए भन्छन्, कहीँ के भन्छन्, कहीँ विषादी छिटिदिन्छन्। त्यहाँबाट ढुवानीमा समस्या छ। ढुवानी गर्दाखेरि पनि प्रहरीहरूले चाहिँ ल भब्बड हाल्यो माथि छन् भनेर सताउने।
कोभिडको समयमा मौरी पालन व्यवसाय समस्या परेको भए पनि हाल आएर व्यवसायले गति लिन थालेको छ। जग्गा प्लटिङ, तरकारी खेतीमा विषादीको प्रयोग, तोरी खेती घट्नु जस्ता कारणले मौरी पालकहरूलाई समस्या परेको छ। तर सरकार र सरोकारवाला निकायले समस्या समाधान गर्न कुनै सहयोग नगरेको व्यवसायीहरूको गुनासो छ।
मौरीबाट उत्पादन हुने मह उत्पादन हुन्छ, कुठ उत्पादन हुन्छ, पोलेन उत्पादन हुन्छ, प्रोपोलिस उत्पादन हुन्छ, रोयल जेली उत्पादन हुन्छ, बी भेनम उत्पादन हुन्छ, मौरीको बी स्टिङ थेरापी हुन्छ।
मौरी पालन बढेसँगै घार बनाउने व्यवसाय पनि फस्टाउन थालेको छ। टुनीको काठबाट बनाइएको घार मौरी पाल्नको लागि राम्रो हुने सिकर्मी हलचल प्रसाद चौधरी बताउँछन्।
राम्रो पनि हुन्छ, अलि बलियो पनि हुन्छ। यो टुनीको बन्नु त आँपको पनि बन्छ, आँपको अलिक कच्चो हुन्छ, छिटो जान्छ।
व्यावसायिक रूपमा मौरी पालनमा लागेका किसानहरूको समस्या समाधानको लागि सरकार र सरोकारवाला निकायको ध्यान जाने हो भने यसले रोजगार सिर्जना गर्नुका साथै किसानको जीवनस्तर उकास्न मद्दत पुग्ने देखिन्छ।
मौरी पालन व्यवसायमा लागेका रूपन्देहीका किसानहरू चरणको समस्या एकातिर छ भने अर्कोतिर सरकारबाट खासै सहयोग नपाएको गुनासो गरिरहेका छन्। एबी न्युज खबरका लागि रमा जीसीका साथ दामोदर खनाल, रूपन्देही।
खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला। अब पालो दुनियाँको खबरको। जलवायु परिवर्तनको कारण विश्वमा पर्यावरणीय सङ्कट बढ्दै गएको छ। बढ्दो यो सङ्कटसँग सामना गर्न दक्षिण अमेरिकाको ब्राजिलमा रहेको अमेजन रेन फरेस्टलाई संरक्षण गर्नुपर्ने विज्ञहरूले सुझाएका छन्।
पछिल्लो प्रतिवेदन अनुसार पृथ्वी तापक्रम बढ्दो क्रममा छ। सन् 2022लाई अहिलेसम्ममा छैठौं तातो वर्षको रूपमा हेरिएको छ। तापक्रम मापन प्रारम्भ भए यता पछिल्लो 9 वर्ष सबैभन्दा तातो वर्षको रूपमा रहेका छन्।
A gente trabalhava com a estrutura mínima, tanto de recursos humanos quanto de estrutura.
यस्तो मापनको प्रारम्भ सन् 1880 देखि हुन थालेको हो।
Então,
आधुनिकीकरण र औद्योगिकरणको कारण हरेक वर्ष पृथ्वी तात्ने क्रम उकालो लागिरहेको छ, जसको सीधा असर पर्यावरणमा परेको छ। त्यसको सीधा प्रभाव जलवायु परिवर्तनमा देखिएकोले विज्ञहरूले ब्राजिलको Amazon rain फरेस्टको संरक्षणमा जोड दिनुपर्ने सुझाएका छन्।
From those who would deforest it and who would use it.
अमेजन रेन फरेस्ट विश्वकै सबैभन्दा ठूलो जंगल हो। यो जंगल 60,50,000 वर्ग किलोमिटरमा फैलिएको छ। रेन फरेस्टलाई पृथ्वीमा भएका 10% प्रजातिहरूको घर पनि भनिन्छ। अमेजन रेन फरेस्टमा 400 अर्ब रुखहरू भएको अनुमान छ।
Você aperta uma frente aqui no desmatamento, aí eles já, sabiamente, eles vão para outra região.
यिनै रुखहरूले हरेक दिन 200 अर्ब टन carbon सोध्छन्, जसले जलवायु सङ्कटसँग लड्न र विश्वव्यापी तापक्रमको वृद्धिलाई सीमित गर्न महत्त्वपूर्ण भूमिका खेल्छन्।
Então,
विज्ञका अनुसार हरेक दशक पृथ्वीको तापक्रम 0.8 degree सेल्सियसले बढ्दै गएको छ, जसको परिणामस्वरूप मौसममा अस्वाभाविक परिवर्तन देखा पर्ने गरेको छ।
O trabalho, de poder cumprir com o trabalho é muito maior, supera o medo. Então, é uma atividade que oferece risco.
जस्तै नेपालमा पनि यही वर्ष लामो खडेरीको अनुभव गरियो। यसरी जलवायु परिवर्तनका कारण अतिवृष्टि, अनावृष्टि, लामो खडेरी, बाढी, पहिरो जस्ता प्राकृतिक विपत्तिहरू निम्तिएका छन्। त्यसको न्यूनीकरणका लागि पनि जलवायु परिवर्तनको मुद्दामा विश्व जगत सचेत बन्ने कि?
अब पालो एबी न्युज एट स्पोर्ट्सको। शहीद स्मारक ए डिभिजन लिग फुटबल प्रतियोगिता अन्तर्गत आज शनिबार 3 खेलहरू हुँदैछ। लीग अन्तर्गत शनिबार त्रिपुरेश्वर स्थित दशरथ रङ्गशालामा 2 खेल हुनेछ। एक खेल च्यासल मैदानमा हुनेछ। दशरथ रङ्गशालामा जारी पहिलो खेलमा एपीएफ क्लब र 3 स्टार क्लब बीच प्रतिस्पर्धा भइरहेको छ। च्यासल मैदानमा जारी अर्को खेलमा नेपाल पुलिस क्लब र चर्च बोयज युनाइटेड बीच प्रतिस्पर्धा भइरहेको छ। खेल दिउँसो 2:30 बजेबाट सुरु भएको हो। दशरथ रङ्गशालामा हुने दोस्रो खेलमा मनाङ मर्स्याङदी क्लब र हिमालयन शेर्पा क्लब बीच प्रतिस्पर्धा हुनेछ। मनाङ र शेर्पा बीचको खेल साँझ 5:30 बजे सुरु हुनेछ। दशरथ रङ्गशाला, एन्फा कम्प्लेक्स र च्यासल मैदानमा हुने यस सिजनको शीर्ष डिभिजनको लिग डबल राउन्ड रोबिनको आधारमा भइरहेको छ। यस पटकको लिगमा कुल 182 खेल हुनेछ। यस पटकको लिग विजेताले 75 लाख, दोस्रो टोलीले 50 लाख र तेस्रो हुने टोलीले 25 लाख रुपैयाँ पाउनेछन्। फेयर प्ले टोलीले 3 लाख पाउनेछन्। मोस्ट भ्यालुएबल खेलाडीले 3 लाख, सर्वाधिक गोलकर्ता र सर्वोत्कृष्ट गोलकिपरले 2 लाख र इमर्जिङ प्लेयरले 1,50,000 रुपैयाँ पाउनेछन्। प्रत्येक खेलको विजेता क्लबले म्याच मनी बापत 50,000 रुपैयाँ प्राप्त गर्नेछन्। बराबरी भएका दुई क्लबबीच रकम बराबर बाँडिनेछ। हरेक खेलको म्यान अफ the म्याचले 10,000 रुपैयाँ पाउनेछन्। झापाको काकडभिट्टा भेटरान फुटबल क्लबले इन्डो नेपाल फुटबल प्रतियोगिता गर्ने भएको छ। कोरोना संक्रमणको कारण निरन्तर रूपमा आयोजना गर्दै आएको फुटबल प्रतियोगिता केही वर्षदेखि सञ्चालन गर्न सकेको थिएन। काकडभिट्टा माविको खेल मैदानमा यही फागुन 25 गतेदेखि 30 गतेसम्म हुने प्रतियोगितामा नेपाल भारतका 10 भन्दा बढी अनुभवी भेटरान टिमको सहभागिता रहने क्लबले जनाएको छ। खेलमा भारतका सिलगढी, सिक्किम र कोलकाताका क्लबहरू सहभागी हुनेछन् भने नेपालका काठमाडौँ, पोखरा, चितवन, मोरङ, सुनसरी र आयोजक क्लबका ए र बी टिम सहभागी हुनेछन्। खेलमा प्रथम र द्वितीय हुने टिमलाई क्रमशः 2 लाख र 1 लाख नगद सहित ट्रफी प्रदान गरिनेछ। त्यस्तै उत्कृष्ट खेलाडीलाई 10,000, उत्कृष्ट गोलरक्षकलाई 5,000, उत्कृष्ट ज्येष्ठ खेलाडीलाई 5,000, सर्वाधिक गोलकर्तालाई 5,000 र प्रत्येक खेलको म्यान अफ the म्याचलाई 3,000 प्रदान गरिने क्लबले जनाएको छ। 2071 सालमा स्थापना भएको क्लबले तेस्रो संस्करणको प्रतियोगिता गर्न लागेको हो। विश्वकपमा छनौट भएको नेपाली अन्डर-19 राष्ट्रिय क्रिकेट टोली शुक्रबार साँझ स्वदेश फर्किएको छ। युएईमा भएको विश्वकप छनौट खेलेर सन् 2024मा श्रीलङ्कामा हुने विश्वकप खेल्ने सुनिश्चित गरी टोली स्वदेश फर्किएको हो। आइसिसी अन्डर-19 विश्वकप एसिया छनौटको बिहिबार सम्पन्न खेलमा युएईमाथि 7 रनको रोमाञ्चक जित निकाल्दै नेपाल विश्वकपको लागि छनौट भएको थियो। प्रशिक्षक जगत टमाटाले नेपालको फिल्डिङ र बलिङको कारण विश्वकपमा छनौट भएको बताए।
हाम्रो चाहिँ यो युनिटले चाहिँ प्रुफ गराइदिएको कि हामीहरू च्याम्पियन हो र हामी नेपाली हो र नेपालीले फिल्डिङ र बलिङमा अलवेज राम्रो गरेको छ। त्यो राम्रोले गर्दा हामी म्याच जितेको। सो लास्टको तिनवटा विकेट भनेको म्याजिकै हो त्यहाँनिर त्यो।
त्यस्तै अन्डर-19 टोलीका कप्तान देव खनालले सबै खेलाडीको मेहनत विश्वकपमा छनौट भएको बताए। उनले विश्वकपमा छनौट हुनु आफ्ना लागि एउटा सपना जस्तै भएको बताए।
एकदम ड्रिम भनौँ कि के भनौँ होइन, सपना जस्तै थियो होइन। त्यो आफूलाई त्यसरी चिम्टी काटेर हुन्छ कि कसरी हुन्छ होइन, त्यो बिलिभै भएको थिएन एकछिनसम्म चाहिँ। अनि दिपेशले ह्याट्रिक लिएको भनेको पनि थाहा थिएन पुरै टिमलाई होइन कसैले। जब म्याच सक्यो अनि बल्ल थाहा पायौँ कि उसले ह्याट्रिक लिएर जिताएको भनेर। सो एकदमै एकदमै इमोसनल मोमेन्ट थियो त्यो चाहिँ, 7 वर्षपछि वर्ल्ड कप पुग्नु।
त्यस्तै बलर दिपेश कणेलले ह्याट्रिक विकेट भन्दा पनि आफ्नो टिमले जितेकोमा खुसी लागेको बताए। उनले आफू अन्तिम ओभर बलिङ गर्न आउँदा आफ्नो जीवनको फर्स्ट एन्ड लास्ट ओभर सोचेको बलिङ गरेको बताए।
बलिङ गर्न आइसकेपछि म त्यति बेला म लाइफको फर्स्ट एन्ड लास्टै ओभर मेरो त्यही हो भनेर मैले सोचेर मैले आफ्नो बलिङ गरेको थिएँ। अनि त्यो ह्याट्रिक भन्दा नि टिमले जित्यो र अब त्यहीमै खुसी थिएँ।
नेपाल सन् 2016 पछि पहिलो पटक विश्वकपको लागि छनौट भएको हो। यसअघि नेपालले सन् 2000, 2002, 2004, 2006, 2008, 2012 र 2016 को अन्डर-19 विश्वकप खेलेको थियो। अब पालो खास खास खबरको।
नेकपा एमालेका नेता गोकुल बास्कोटाले नेपाली कंग्रेसका महामन्त्री गगन थापाले पुष्पकमल दाहालको पाउमा तेल घसिरहेको भन्दै व्यङ्ग्य गरेका छन्। आज सामाजिक सञ्जाल मार्फत उनले गगन थापाले महामन्त्रीको उम्मेद्वार बन्दै गर्दा कंग्रेसलाई आफ्नै खुट्टामा उभिने पार्टी बनाउने बताए पनि व्यवहार त त्यस्तो भूमिकामा नदेखिएको बताए। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गदेलले 8 दलको गठबन्धन संविधान रक्षाको लागि बनेको भन्ने भनाइप्रति आक्रोश व्यक्त गरेका छन्। उनले सामाजिक सञ्जालमा दलहरूले जनताको हित रक्षाको लागि गठबन्धन गर्नुपर्ने भए पनि उल्टो भइरहेको उल्लेख गरेका छन्। संविधान कुनै धर्मशास्त्र जस्तो अपरिवर्तनीय नभएर आवश्यकता अनुसार फेर्ने र फ्याँक्न समेत सकिने तर्क गर्दै अध्यक्ष लिङ्गदेलले दलहरूले उल्टो काम गरिरहेको आरोप पनि लगाए। सुदूरपश्चिम प्रदेशका मुख्यमन्त्री कमलबहादुर शाहले यही फागुन 21 गते आइतबार विश्वासको मत लिने भएका छन्। मुख्यमन्त्री शाहले शुक्रबार प्रदेशसभा सचिवालयलाई आइतबार विश्वासको मत लिनको लागि आवश्यक व्यवस्थापन मिलाउन आग्रह गर्दै पत्र पठाएका थिए। सभामुख भीमबहादुर भण्डारीले आइतबार दिउँसो 1 बजे बस्ने प्रदेशसभा बैठकमा मुख्यमन्त्री शाहले विश्वासको मत लिने गरी व्यवस्थापन भइरहेको जानकारी दिए। युवराज पौडेल सफलको नेतृत्वमा नेपाल समाजवादी मोर्चा घोषणा भएको छ। शनिबार राजधानीमा पत्रकार सम्मेलन गरी पौडेलको नेतृत्वमा समाजवादी मोर्चा घोषणा गरिएको हो। मोर्चाले 9 सदस्यीय केन्द्रीय सचिवालय समेत गठन गरेको छ। सचिवालयमा सुशीलनाथ योगी, कृष्ण खड्का, शोभा पाठक, रामराजा श्रेष्ठ, बासु पौडेल, अर्जुन अधिकारी, एलिजा तामाङ, गणेश ढकाल सदस्य रहेका छन्। कैलालीमा स्कुल बसले ठक्कर दिँदा वृद्धाको मृत्यु भएको छ। पूर्व पश्चिम राजमार्ग अन्तर्गत गोदावरी नगरपालिका 6 को खैरानामा माउन्ट साइपाल स्कुलको से 1 क 441 नम्बरको बसले ठक्कर दिँदा स्थानीय 65 वर्षीय बाटु बट्टे आले मगरको मृत्यु भएको हो। उनको शव परीक्षणका लागि प्रादेशिक अस्पतालमा राखिएको छ। घटनाको विरोधमा स्थानीयले पूर्व पश्चिम राजमार्ग अवरुद्ध पारेका छन्। बस र 35 वर्षीय खुसीराम चौधरीलाई नियन्त्रणमा लिएको छ। निर्धारित भन्दा बढी भाडा यात्रुबाट असुल्ने 5 जनालाई शनिबार बिहान काठमाडौँको बल्खुबाट ट्राफिक प्रहरीले पक्राउ गरेको छ। काठमाडौँ उपत्यका ट्राफिक प्रहरी कार्यालयमा रहेको पीडित सहायता इकाइबाट सादा पोसाकमा खटिएको ट्राफिक प्रहरीले आज बिहानै बल्खु क्षेत्रमा अनुगमन गर्दा तोकिएको भन्दा बढी भाडा असुल गरेको पाइएपछि उनीहरूलाई पक्राउ गरिएको हो। काठमाडौँको नागढुङ्गाबाट लागू औषध सेवन गरी सवारी साधन चलाउने 11 जना पक्राउ परेका छन्। विशेष चेकिङका क्रममा लागू औषध सेवन गरी चलाएको पुष्टि भएका 11 जना चालकलाई शुक्रबार राति प्रहरीले पक्राउ गरेको हो। काठमाडौँ उपत्यका ट्राफिक प्रहरी कार्यालय, नेपाल प्रहरी अस्पताल, लागू औषध नियन्त्रण ब्युरो र प्रहरी प्रभाग नागढुङ्गाको संयुक्त टोलीले शुक्रबार राति 10 बजेदेखि 11:30 बजेसम्म 25वटा सवारी साधनका चालकलाई चेक गर्दा 11 जनाले लागू पदार्थ सेवन गरी सवारी चलाएको पाइएको थियो। लामो समयदेखि अलपत्र रहेको घोराईको भानुचोकदेखि गुलरिया पार्कसम्म सडक कालोपत्रे गर्ने काम फेरि रोकिएको छ। सडक निर्माण कम्पनीले गुणस्तरहीन सामग्री प्रयोग गरेर सडक कालोपत्रे गर्न थालेको आशंका भएपछि घोराई उपमहानगरपालिकाले कालोपत्रे निर्माणको काम तत्काललाई रोकेको हो। सडकको तह नमिलेको र कालोपत्रे गरिएको सडकमा गिट्टीहरू नमिलेपछि रोकिएको घोराई उपमहानगरपालिकाले जनाएको छ। वर्षा नहुँदा समयमा मकै खेती गर्न कठिनाई हुन थालेपछि उदयपुर जिल्लाका पहाडी क्षेत्रका मकै उत्पादक कृषक चिन्तित बनेका छन्। जिल्लाका पहाडी क्षेत्रमा माघ महिनामै खेतबारी जोत्ने र फागुनको सुरुको हप्तादेखि मकै खेती सुरु गरिन्छ। तर अहिलेसम्म एकपटक पनि वर्षा नहुँदा खडेरीले मकै लाउन समस्या भएको छ। मकै खेतीको मौसम सुरु भए पनि एकपटक पनि वर्षा नभएपछि कृषकहरू समस्यामा परेका छन्। आज काठमाडौँ उपत्यका सहित देशका पहाडी भेगमा वर्षा हुने सम्भावना देखिएको मौसमविदले बताएका छन्। मौसम पूर्वानुमान महाशाखाका मौसमविदका अनुसार आज अपराह्न विशेष गरी गण्डकी, कोशी र बागमती प्रदेशका पहाडी क्षेत्रमा वर्षा हुने सम्भावना बढिरहेको छ। आज अपराह्न काठमाडौँ उपत्यकामा पनि मेघगर्जन चट्याङसहित क्षणिक वर्षाको सम्भावना रहेको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ।
यो साता नेपाली बजारमा सुनचाँदीको मूल्यमा सामान्य वृद्धि भएको छ। नेपाल सुनचाँदी व्यवसायी महासंघका अनुसार गत साताको शुक्रबारको तुलनामा यो साताको शुक्रबारसम्म सुनको मूल्य तोलामा 100 रुपैयाँले वृद्धि भएको हो। गत साताको शुक्रबार छापावाला सुनको मूल्य 1,02,400 रहेकोमा यो साताको शुक्रबार 1,02,500 रुपैयाँ कायम भएको थियो। अब पालो एबी न्युज एट मौसमको। हाल कोशी, बागमती र गण्डकी प्रदेशका पहाडी भूभागमा आंशिकदेखि सामान्य बदली रही देशका बाँकी भूभागमा आंशिकदेखि मौसम सामान्यतः सफा रहेको छ। अपराह्न देशका पहाडी भूभागका थोरै स्थानहरूमा मेघगर्जन चट्याङ सहित हल्का वर्षाको सम्भावना रहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। आज काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम 25 डिग्री सेल्सियस र न्यूनतम तापक्रम 10 डिग्री सेल्सियस बीच रहने अनुमान गरिएको छ। आज सूर्योदय बिहान 6:25 भयो भने सूर्यास्त साँझ 6:06 हुनेछ। आज देशभरको मौसम कस्तो रहला त हेरौं देशका विभिन्न स्थानको अनुमानित मौसमी अवस्था। अहिलेलाई खबरको क्रम यति नै। एबी न्युज खबरका यी सहित अन्य विस्तृत खबरको लागि www.abnews.tv लगन गर्न सक्नुहुनेछ। युट्युब, फेसबुक र ट्विटरमा पनि हामीलाई फलो गर्न सकिनेछ। खबरभित्रको खबरको लागि हेर्दै रहनुहोला एबी न्युज खबर। नमस्कार।